वैदेशिक रोजगारीमा जान चाहनेले म्यानपावर सम्बन्धी बुझ्नुपर्ने 8 कुरा यो भिडियोमा जानकारी गराउँदैछौँ। 1. तपाईले सम्पर्क गरेको म्यानपावर वैदेशिक रोजगार विभागबाट इजाजत लिएको कम्पनी हो कि होइन, उक्त म्यानपावरको काम कारबाही रोका भएको छ कि छैन, खारेजीमा परेको छ कि छैन बुझेर मात्र प्रक्रिया अगाडि बढाउनुहोस्। 2. वैदेशिक रोजगारीका लागि पत्र पत्रिकामा प्रकाशित हुने सूचनाको आधिकारिकता बुझ्नुहोस्। प्रकाशित विज्ञापनमा उल्लेखित लट नम्बर टाइप गरी 34001 मा SMS गरेर आधिकारिकता बुझ्न सकिन्छ। 3. इजाजत प्राप्त म्यानपावर कम्पनीले विदेश पठाउन पासपोर्ट माग गरेमा कुन देशमा कुन कामका लागि कति अवधिभित्र कति लागतमा पठाउने हो यकिन गरी भरपाई लिएर मात्र सक्कल पासपोर्ट बुझाउनुहोस्। 4. वैदेशिक रोजगारीमा जाँदा कुन काम, लागत, तलब, खाना र बस्ने व्यवस्था के छ, काम गर्नुपर्ने घण्टा, ओभरटाइम, करार अवधिसँगै अन्य सेवा शर्तहरू बारेमा म्यानपावरबाट राम्ररी जानकारी लिनुहोस्। 5. देश, कम्पनी, पद र पेसा, तलब भत्तासँगै अन्य सेवा शर्तहरू चित्त बुझेमा मात्र सम्झौता पत्रमा साइन गर्नुहोस्। सम्झौता पत्रको एक प्रति आफैसँग राख्नुहोस्। 6. आफ्नो नाममा भिसा प्राप्त भई वैदेशिक रोजगारीमा जाने निश्चित भएपछि म्यानपावर कम्पनीका बैंक खाता वा प्रधान कार्यालयमा मात्र रकम बुझाउनुहोस्। बुझाएको रकमको भरपाई अनिवार्य रूपमा लिनुहोस्। पूर्व स्वीकृति अनुसारको विज्ञापनमा उल्लेखित भएको भन्दा बढी रकम कसैलाई पनि नबुझाउनुहोस्। 7. म्यानपावर कम्पनीको नाम ठेगाना परिवर्तन भएको कारणले सम्पर्क गर्न नसकिएमा वैदेशिक रोजगार विभागमा सम्पर्क गर्नुहोला। 8. यदि म्यानपावर कम्पनी मार्फत कुनै ठगी भए वा अन्य कुनै गुनासो वा सूचना चाहिएमा टोल फ्री नम्बर 16600109999 वा 16600150005 मा फोन गर्नुहोस्।